सिसै सिसाको गोलो घर बहुभाषिक पाठशाला भवनको धमाधमी निर्माण हुँदैछ र एक वर्ष त भइसक्यो भनेर बाले जानकारी पनि दिइसक्नु भएको छ। एक वर्षमा यतिको भयो, अब 2 वर्षमा पक्कै पनि सम्पन्न हुन्छ होला भन्ने जानकारी दिनुभएको छ। हो, र पनि भाइहरूले यस्तै काम गरिरहनु भएको छ। उहाँहरू दुईजना चौधरी भाइहरू हुनुहुन्छ, यस्तो घाममा काम गरिरहनु भएको छ सकेसम्म। र पनि मैले चाहिँ उमा अनलाइन टिभी मार्फत जानुहोस् न।
अहिले वेल्डिङको काम हुँदैछ, फुल वेल्डिङ।
वेल्डिङ ए हो, कतिजना हुनुहुन्छ तपाईँहरू काम गर्ने?
हामी दुईजना।
दुईजना। उहाँ भाइ र तपाईँ मात्रै? ओहो, दुईजना मात्रै यहाँ? यो दुईजनाले मात्रै यति धेरै काम गर्नुभएको?
होइन, हामी सबै मिलेर
ए कतिजना हुनुहुन्छ तपाईँहरू जम्मा काम गर्ने यहाँ?
8जना।
8जना हुनुहुन्छ। बहुभाषिक पाठशाला निर्माण हुँदैछ, कस्तो लागिरहेछ बा?
हजुर, खै हाम्रो लागि त राम्रै छ।
आहा
खै अब हेर्दैछौँ के के बनिन्छ अब।
आहा। दर्शकबिन, आज मिति 2081 साल 4 महिना, आज चाहिँ 15 गतेको दिन र 15 गतेको दिन चाहिँ म यो धरान 16 यो नौलो बस्तीमा आइसकेको छु र तपाईँले ब्याकग्राउन्डमा देखिसक्नु भएको छ। र म चाहिँ यो बहुभाषिक पाठशालाको यो भवन निर्माण हुँदैछ यो स्थलमा आइसकेको छु र त्यसै गरी पछिल्लो अवस्थामा के कस्तो हुँदै रहेछ त यो ठाउँमा र यो भवनको कामहरू कति अगाडि बढिरहेको छ म तपाईँहरूलाई केही जानकारी दिनको लागि आइसकेको छु। र धेरै पछि आएको छु भनेदेखि अहिले निकै नै काम अगाडि बढिसकेको रहेछ होइन। त्यसै गरी यो यताको यो के भन्छ हस्पिटलहरू उठाउने कामहरू पनि भइसकेको रहेछ र माथिको वरिपरिको यो के भन्छ उहरू पनि लगाइसक्नु भएको रहेछ। एकदमै गजब लाग्यो, निकै नै भएछ र काम निकै अगाडि बढेको रहेछ। अब म यहाँ काम पनि गर्नुहुँदैछ भाइहरूले, उहाँहरूसँग पनि जानकारी लिने कोसिस गर्नेछु। र अब आउनुहोस् हामी अगाडि बढौँ। गजबको भएको छ यो वरिपरि आएछ भनेदेखि यहाँ चाहिँ एक स्टेप 2 3 4 5 स्टेपको रहेछ। 5 स्टेपको चाहिँ यो सिँढी बनाएको जस गोलो गजबको। र यहाँ पनि डिजाइनको रहेछ। यो एक डिजाइनको भयो भनेदेखि यो फेरि अर्कै, यो चाहिँ 2 स्टेपको होइन। र यता पर चाहिँ एक स्टेप 2 3 4 5 स्टेपै रहेछ भनेपछि यसरी गजबको बनाइएको छ। ओहो, गजब लाग्यो। अब म यहाँ जाँदैछु होइन। र विशेष गरी यहाँ चाहिँ अब ढोका चाहिँ कहाँनिर रहेछ, गेट या ढोका होइन भनौँ न भनेपछि म तपाईँहरूलाई देखाउन चाहन्छु, किनभने यो त एकदम गोलो छ नि त, एकदमै यो एकदमै पहिलो नमुनाकै यो बहुभाषिक पाठशाला निर्माण हुँदैछ यो धरान 16 नौलो बस्तीमा होइन। र त्यसै गरी यो तलतिर चाहिँ तारा सुब्बा मेर पाक भनौँ न, मेर पाकको अलिकति मासतिर र वरिपरि एकदमै सबै फलामै फलामले होइन लगाएको छ, फलामै फलामको यो पिलर भनौँ लगाएको छ भनेदेखि अब भित्र पस्ने ठाउँ त छैन, कहाँबाट होला भन्ने लागिरहेको छ। म अब यताबाट जाँदैछु, यताबाट चाहिँ रहेछ, मैले अघि देखिसकेको छु होइन। र यहाँबाट चाहिँ हामी भित्र बस्नेछौँ, पक्कै यही होला भन्ने मलाई लागेको छ, या पछि यही हो पक्कै पनि। र यसरी ओहो, अस्ति चाहिँ होइन यो मात्रै लगाएको थियो, यो चाहिँ लगाएको थिएन नि त होइन, यो लगाएको थिएन, यो मात्रै लाउनु भएको थियो भनेदेखि अहिले चाहिँ यिनीहरू पनि लगाइसक्नु भएको रहेछ। र एकदमै यो माथिको तलाको पनि सबै लगाइसक्नु भएको रहेछ सबै होइन, रहेछ मजाले कामहरू र कलरहरू पनि लाउनु भएछ मजाले। यो चाहिँ पहिला त्यो कलर लाएर यो अहिले पछि यो लाउनु पर्ने हुन्छ र एकदमै यहाँ काम भइराखेको छ। माथि चाहिँ भाइले होइन यो काम गरिराख्नु भएको छ अनि यहाँ गीत बजिरहेछ। गीत बजेको हुनाले अलिकति यहाँ रिपोर्टिङ गर्न अप्ठ्यारो भयो। अब भाइलाई सोध्नेछु गीत बन्द गर्ने भनेर। र त्यसै गरी दर्शक मैले चाहिँ उहाँ भाइलाई चाहिँ गीत बन्द गर्नु पनि लाएँ र उहाँले मान्नुभयो, बन्द पनि गरिदिनु भयो। र यहाँ भाइसँग म थोरै जानकारी लिन चाहन्छु। यहाँ भाइले काम गरिरहनु भएको छ। भाइ तपाईँको नाम भनिदिनुहोस् न।
विजय चौधरी।
विजय चौधरी हुनुहुन्छ है। र यो बहुभाषिक पाठशाला यो भवनको निर्माण धमाधमी हुँदैछ होइन। तपाईँहरू यो सुरुबाटै तपाईँहरू होला होइन?
सुरुबाट।
सुरुबाटै। र अहिले चाहिँ कामहरू के के हुँदैछ अलिकति जानकारी दिनुहोस् न।
अहिले वेल्डिङको काम हुँदैछ, फुल वेल्डिङ।
वेल्डिङ ए हो, कतिजना हुनुहुन्छ तपाईँहरू काम गर्ने?
हामी दुईजना।
दुईजना। उहाँ भाइ र तपाईँ मात्रै? ओहो, दुईजना मात्रै यहाँ? यो दुईजनाले मात्रै यति धेरै काम गर्नुभएको?
होइन, हामी सबै मिलेर
ए कतिजना हुनुहुन्छ तपाईँहरू जम्मा काम गर्ने यहाँ?
8जना।
8जना हुनुहुन्छ। र अहिले चाहिँ दुईजनाले मात्रै यो ओर्लिङको काम चाहिँ?
फुल वेल्डिङ चाहियो अहिले दुईजना।
ए, फुल ओर्लिङ चाहिँ तपाईँहरू दुईजना भनौँ न होइन।
हजुर।
भनेपछि यो अहिले तपाईँले जोइन गर्नुहुँदैछ नि, यो यसलाई चाहिँ कुन सपोर्ट भनिन्छ यसलाई चाहिँ?
यो पर्लिङ।
ए हो, र अब यो तपाईँहरूले होइन यताको यो माथि दुई तलाको हुन्छ है, यो दुई तलाको, यो माथिको तलाको पनि तपाईँहरूले लगभग सक्नु आँट्नु भएछ।
दुई तला।
यसको चाहिँ अरू के के काम बाँकी छ अलिकति जानकारी दिनुहोस् न भाइ।
यसको सिँढी चाहिँ बनाउनु बाँकी छ अनि सिसा लगाउने।
सिँढी लाउन बाँकी भनेपछि सिँढी चाहिँ कहाँबाट बस्छ भाइ अलिकति?
सिँढी उताबाट।
ए उताबाट हो। जस्तै हाम्रो यहाँ ढोका यहाँ प्रवेशको लागि चाहिँ कुन हुन्छ ढोका?
ढोका चाहिँ त
ए त्यही हो। र माथि चढ्ने पनि माथि त्यहीँबाट हो?
होइन, यहाँबाट सिँढी चाहिँ त्यो सिँढीको लागि।
ए ए ए यहाँबाट हुन्छ है। ओहो। र त्यसै गरी अब तपाईँहरू दुईजना हुनुहुँदो रहेछ काम अहिले गर्ने होइन, जम्मा चाहिँ 8जना हुनुहुँदो रहेछ है।
हजुर,
र तपाईँको घर चाहिँ कहाँ भाइ?
बारा जिल्ला।
बारा जिल्ला। ओहो, उहाँबाट चाहिँ यहाँ आउनुभएको। यहीँ बस्नुहुन्छ तपाईँहरू?
यहीँ बस्नुहुन्छ।
ए, अनि कस्तो भइरहेछ त कामहरू?
ठिकै छ।
राम्रैसँग रमाइलो भइरहेछ है?
रमाइलो भइरहेछ।
दुईजना हुनुहुँदो रहेछ सानो सानो है। र पनि तपाईँहरूले चाहिँ सबैभन्दा ठुलो काम चाहिँ गरिरहनु भएको रहेछ होइन? र त्यसै गरी अब यो ढलाइ पनि यहाँ भएको अलिकति भएछ, अस्ति त भएको थिएन होइन?
भएको थिएन।
र यो वरिपरि यो के भन्छ यता माथि चढ्ने यो सिँढीहरू पनि बनाउनु भएको रहेछ, गजबको है।
त्यो त अर्कै मान्छेले बनाउनु।
अर्कै मान्छेले हो।
हजुर,
तपाईँहरूको चाहिँ वेल्डिङको काम मात्रै, यो फलामको मात्रै हुन्छ है।
हामीहरूको फलामको मात्र
लगभग कति भयो तपाईँहरूले यहाँ सुरु गर्नुभएको?
भइसक्यो 3-4 महिना।
3-4 महिना भयो है। 3-4 महिनादेखिको लगातार तपाईँहरूले गरिरहनु भएको छ। अनि भनेपछि अलिकति गजबको बन्दो रहेछ। जस्तै यस्तो खालको घर पहिला तपाईँहरूले बनाउनु भएको थियो कि थिएन होला?
पहिला त बनाउनु भएको थिएन।
बनाउनु भएको थिएन, पहिलोचोटि हो।
पहिलोचोटि
अलिकति अप्ठ्यारो गाह्रो भएको छैन?
भएको छैन।
त्यस्तो अप्ठ्यारो लागेको छैन? भनेपछि रमाइलो भइरहेछ है। विशेष गरी यो नेपालमा पहिलो नमुनाकै घर होइन यो बहुभाषिक पाठशाला। यो गोलो फेरि सिसै सिसाको होइन यो घर त? कस्तो कालो सिसाको है?
अब सिसा चाहिँ थाहा छैन कस्तो लगाउँछ।
ए सिसा त ल्याइसकेको छैन होइन? पक्कै पनि। भनेपछि तपाईँहरूको काम चाहिँ यही होर्लिङ गर्ने काम होइन, यो फलामको कामहरू मात्रै होइन भनौँ न है।
हजुर।
तपाईँहरूको चाहिँ पार्ट भनेको यति मात्रै हो। सो ओके भाइ, जानकारीको लागि हजुरलाई धन्यवाद। हस्, धन्यवाद भाइ। र दर्शक पनि उहाँ भाइसँग पनि हाम्रो छोटो मिठो कुराकानी भयो, किनभने भाइ काम गरिरहनु भएको छ, काम गर्दै गर्दा अब धेरै डिस्टर्ब गर्नु मिल्दैन नि त, त्यही भएर मैले थोरै मात्रै उहाँसँग जानकारी लिने कोसिस गरेँ। र उहाँहरू चाहिँ हार्ड कामको लागि चाहिँ दुईजना होर्लिङ चाहिँ यो विशेष गरी गर्नुहुँदो रहेछ। पहिला पनि अलिअलि गर्दै गर्दै यो जोड्दै माथि राख्नुभएको रहेछ र अहिले चाहिँ अब फुल ओर्लिङ गर्नुको लागि चाहिँ यसरी यो चाहिँ अस्ति अलिअलि मात्रै गरेर राख्नुभएको छ। अब फुलको लागि चाहिँ उहाँहरूले चाहिँ फाइनल बनाउनुको लागि चाहिँ उहाँहरू दुईजना मेन भनौँ न रहेछ र उहाँ माथि एकजना भाइले गरिरहनु भएको छ। र त्यसै गरी अब यो भुइँ ढलाइ पनि गर्नुभएको रहेछ होइन, एकदम गजबले। यो चाहिँ विशेष गरी यो बेस बसाउनुको लागि होला। र यो वरिपरि यो गजबले यता यो सिँढी बनाउनु भएको छ डिजाइनको, त्यो पनि होइन डिजाइनको जसरी तल हामीले म्यापमा देख्न सक्छौँ फोटोमा त्यस्तै छ, बनाउनु भएको रहेछ। र विशेष गरी अब यहाँ चाहिँ दुई तलाको हो यो होइन, एक तला यो भइहाल्यो, माथि एक तला। अस्ति हेर्दा चाहिँ दुई तला हुन्छ र होला जस्तो लाग्थ्यो, हेर्दा पनि अलिकति सानो लाग्थ्यो, तर आज चाहिँ एकदम गजबको ठुलो लाग्यो क्या झनै। अब यो फाइनली निर्माण भइसक्दा त झनै ठुलो पो हुने रहेछ। जस्तै अब माथि हेर्नुहोस् त यस्तो मजबुत लाउनु भएछ यो फलामहरू, र माथि चाहिँ अब सिसै सिसा कालो सिसा लाइन्छ भनेर भन्नुभएको छ। र त्यसै गरी माथि चढ्नको लागि चाहिँ पस्नको लागि चाहिँ अब सिँढी चाहिँ यहाँ बन्दो रहेछ, भाइले जानकारी दिइसक्नु भएको छ। यो राख्नु भएको छ एउटा, र यहाँबाट चाहिँ सिँढी माथि जान्छ। र त्यसै गरी अब यहाँ तल्लो भवनमा प्रवेश गर्नको लागि चाहिँ यो मेन ढोका भइहाल्यो, अघि भाइले जानकारी दिइसक्नु भएको छ भनेदेखि। र माथि पस्नको लागि चाहिँ यहाँबाट हुन्छ, सर्ट यसरी जाने हो एकदमै। र यहाँबाट चाहिँ माथि गइन्छ भनेदेखि अरू चाहिँ पुरै वरिपरि कालो सिसै सिसाको यो बहुभाषिक पाठशाला पहिलो नमुनाकै नेपालमा यति राम्रो निर्माण हुँदैछ। र यहाँ चाहिँ नानी बाबुहरू पनि खेल्न आउनु हुँदो रहेछ, गजब लाग्दो रहेछ उहाँहरूलाई पनि। अब खेल्ने ठाउँ पनि अहिले चाहिँ उहाँहरूलाई भएको छ भनौँ न, मजाले अब ढलाइ सलाई गरिदिनु भएको छ, किनभने अस्ति चाहिँ गर्नुभएको थिएन, यस्तो ढुङ्गै ढुङ्गाहरू थियो अलिकति अब नानीहरूलाई पनि अप्ठ्यारो हुन्थ्यो भने अहिले चाहिँ ढलाइ गरेको हुनाले गर्दाखेरि गजब भइरहेको रहेछ खेल्नको लागि। र त्यसै गरी यता माथि पनि गजबको छ। र त्यसै गरी यता स्वास्थ्य चौकी छ त्यहाँ। र त्यसै गरी अब यता म देखाउन चाहन्छु तपाईँहरूलाई वरिपरि एकदम गजबको यो बहुभाषिक पाठशाला। र उहाँ हाम्रो एकजना दाई हुनुहुन्छ, दाईसँग पनि म केही जानकारी लिने कोसिस गर्नेछु। र यहाँ भाइहरू चाहिँ कस्तो क्या एकदम सानो सानो हुनुहुन्छ दुईजना है, सानै उमेरकोहरू उहाँहरू दुईजना चौधरी हुनुहुँदो रहेछ। तर नि काम चाहिँ यति राम्रो गर्नुहुँदो रहेछ कि एकदम होइन, यसरी माथि चढेर है। अब मलाई चाहिँ देख्दै डर लागिरहेछ, तर नि भाइहरू यति मजबुत काम गर्नुहुँदो रहेछ कि। र यो चाहिँ अब अहिले लगाइसक्नु भएको छ, यहाँ पछि चाहिँ अब कालो सिसा राखिन्छ नि त, त्यो भएको हुनाले गर्दा पनि। र म अब अलिकति तल झरेँ, यहाँबाट पनि थोरै म देखाउन चाहन्छु। यसरी चाहिँ उहाँ भाइले यसरी काम गरिरहनु भएको छ, माथि चढेर यस्तो चर्के घाममा यो हामी देख्न सक्छौँ। र त्यसै गरी यहाँबाट सिधा माथि हेऱ्यो भने चाहिँ माथि चिन्डे डाँडा र त्यहाँ पनि हाम्रो सुम्निमा पारभाङ प्रतिमाको निर्माण अब छिटै सुरु हुनेछ। र त्यसको सिधा यहाँ चाहिँ यो बहुभाषिक पाठशाला निर्माण यसरी भइरहेको छ धमाधमी, हामी देख्न सक्छौँ। र यहाँ चाहिँ वरिपरि नानीहरू पनि खेलिरहनु भएको छ। भनेदेखि यता हाम्रो बा हुनुहुन्छ, बासँग पनि थोरै केही जानकारी लिउँ। बा हजुर नमस्कार, सन्चो हुनुहुन्छ बा?
नमस्कार सन्चै।
अनि तपाईँ यहीँको हुनुहुन्छ होइन, छिमेकी?
यहीँ नै हो।
ए यहीँ है। तपाईँको नाम के हो बा?
धन्यवाद।
धनबहादुर के तामाङ कि राई?
हजुर हजुर हजुर
तामाङ हुनुहुन्छ है। र त्यसै गरी अब तपाईँको घरको सिधा अगाडि है यति राम्रो
हजुर, यो हो घर।
बहुभाषिक पाठशाला निर्माण हुँदैछ, कस्तो लागिरहेछ बा?
हजुर, खोइ हाम्रो लागि त राम्रै छ।
आहा
खोइ अब हेर्दैछौँ के के बनिन्छ।
आहा भनेपछि काम पनि निकै अगाडि बढिसकेछ होइन,
अब अगाडि अब वर्ष दिन भयो,
वर्ष दिन भइसक्यो।
एक वर्ष भएर पनि अहिले यो साउनले यति हाल्यो,
भनेपछि अब 2 वर्षमा लाग्यो,
अब 2 वर्षमा लाग्यो।
2 वर्षमा लाग्यो, काम यति भइसक्यो भनौँ न होइन।
हजुर,
लगभग अब 50% सक्यो,
भनौँ आज सिसा लाउनु छ यहाँ,
अब सिसा लाउनु मात्रै बाँकी है।
अब सिसा लाउनु छ, यसमा अझै यस्तो जोडाइ गर्नु थुप्रै छ,
भनेपछि जोडाइ गर्न अझै थुप्रै छैन भनेपछि। र सिसाहरू पनि अब ल्याइसक्यो कि छैन बा?
लिएको छैन, लिएको छैन,
लिएको छैन। सिसा पनि फेरि नेपाल बाहिरबाट ल्याउनु पर्छ अरे नि त होइन?
एकदम बाहिर इन्डियाबाट
हो, इन्डियाबाट, त्यो भएर पनि अलिकति अहिले ल्याएको छैन।
लिएको छैन।
भनेपछि एकदम सिसै सिसाको गोलो घर होइन?
हजुर, खोइ त्यसै अरे भन्छ, हामीले देख्दा चाहिँ त्यस्तो देखिन्छ।
ओहो,
अब हेरौँ न अब कस्तो अब बनिसकेपछि कस्तो हुने हो।
अब देखिन्छ बनिसकेपछि होइन, बनिसकेपछि कस्तो हुन्छ होइन, पक्कै राम्रो हुनेछ भने हामी सबैले आशा गरेका छौँ है।
हजुर हजुर
र अब यति राम्रो जे होस् नेपालमा पनि एउटा भवन निर्माण हुँदैछ भनेपछि तपाईँहरू त अब छिमेकी हुनुहुन्छ होइन, एकदम छिमेकी, यति राम्रो अब भवन निर्माण हुँदै गरेको देख्दा खुसी नै लाग्छ।
हजुर हजुर, हामी चाहिँ छिमेकी, अब खुसी लाग्नु पऱ्यो नि, अब खुसी छ नि अब।
भोलिको दिनमा यहाँ पर्यटनहरू आउने गर्छन् होइन?
तर हामीले त भेट्छ पनि भेट्दैन नि बहिनी।
ओहो, किन भेट्नुहुन्छ त? अब लगभग अब बनिसक्नुलाई अब सिसा लाउनु मात्रै बाँकी छ होइन?
अब सिसा लाउनु छ, यो वरिपरि अझै कति छ छन्,
है, अझै बाँकी छ।
यो के अरे यसमा ताला छाप्नै छ।
ओ तला छाप्नै बाँकी छ अझै पनि होइन?
हजुर
र त्यसै गरी अब यहाँ यो स्वास्थ्य चौकी भइहाल्यो होइन?
हजुर, यो चाहिँ पुलिस के हो।
र त्यसै गरी यस पुलिस चौकी यो चाहिँ निर्माण हुँदा हुँदै किन यत्तिकै यो चाहिँ स्थगित रह्यो बा?
हजुर, यो खोइ यो चाहिँ बजेटले त होला नि बहिनी।
ए बजेटले नपुगेर होइन?
हजुर, बजेटले त
भनेपछि अब स्वास्थ्य चौकी चाहिँ निर्माण भएर अहिले सञ्चालनमा आयो।
आयो।
हजुरहरूलाई त सजिलो भएको होला यहाँ नजिकै होइन, यसो दुख बिमार हुँदाखेरि
अब यसो त्यसको लागि त राम्रै भइराखेको छ नि।
है सुविधा। र त्यसै गरी त्यसको यता पछाडिबाट यति राम्रो फेरि यो बनाएको छ नि यो स्टेप स्टेपको
त्यो चाहिँ मान्छे बस्ने ठाउँ।
मान्छे बस्ने होइन, गजबको।
हजुर,
अब भनेपछि बेलुका चाहिँ त्यहाँ निकै मान्छे भिडभाड हुन्छ बा?
बेलुका होइन बहिनी, यो सकेपछि मात्रै हुन्छ। अब त्यहाँ त यस्तै हामी जस्तो बुढा मान्छेहरू यसो
ए
आन्टी,
बस्ने ओर्ने गर्छ।
हजुर।
तपाईँ युट्युब हो?
भनेपछि बेलुका चाहिँ तपाईँहरू जस्तो होइन वृद्धहरू चाहिँ यसो गएर त्यहाँ बस्ने, हावा खाने, रमित हेर्ने होइन त्यो ठाउँ।
हजुर हजुर, त्यही हो, त्यही हो
ओहो, त्यसको लागि त्यो पनि निर्माण गरिदिनु भएको छ।
भएको छ भनौँ न।
भनेपछि यो ठाउँमा धेरै विकास हुँदैछ होइन। र त्यसै गरी फेरि यता तलतिर अब तारा सुब्बा मेयर पार्क पनि होइन निर्माण भएको छ।
छ छ, उसको फोटो पनि छ नि त्यहाँ।
भनेपछि जे फोटै पनि राखिएको छैन, शालिग राखिएको छ।
हजुर हजुर।
बेला बेलामा जाने गर्नुहुन्छ कि
अब हामी चाहिँ यहीँको ती अब गइराखेको हुन्छ नि।
है? त्यही है, त्यही यसो रमित हिँड्ने बस्ने होइन, यसो हावा खाने।
अब केटाकेटीलाई चाहिँ यसो रमितेलाई खेल्नेलाई चाहिँ यसो चौकीदारले पैसा लिन्छ 10 रुपियाँ गोटा नानीहरूको।
ए नानीहरूको, ए तपाईँहरूको चाहिँ
हाम्रो त अब के को लागि जानु र,
है भने
हामी खेल्ने नि होइन, केही पनि होइन हामी।
भनेपछि जे चौकीदारले चाहिँ नानी बाबुहरूको चाहिँ 10 रुपियाँ लिनु गर्ने हुन्छ होइन खेल्न आउँदा।
10 रुपियाँ।
भनेपछि तपाईँहरूको चाहिँ अब होइन लिनुहुन्न, अब तपाईँहरू त वृद्ध हुनुहुन्छ नि त।
अब हामी त अब खोइ गइएको पनि छैन, त्यति अब जाने काम आएन।
ओ बेला बेलामा यसो जाने गर्नुहुन्छ होला।
यसो रमिता कहिलेकाहीँ इच्छा हुँदा गइन्छ, हामी चाहिँ त्यसै पसिन्छ।
हेर्नु इच्छा भयो हुँदा। ओ त्यसै पस्नुहुन्छ है।
हजुर
र त्यसै गरी अझै अहिले त तपाईँलाई यहीँ अब नजिकै यहीँ होइन के अरे निर्माण हुँदैछ, यहीँ आयो बस्यो होइन, रमित हेर्दै है।
हजुर। हामीलाई त यही नै हो बहिनी, जहाँ जहाँ शीतल छ उहाँ उहाँ।
है हो, अहिले फेरि गर्मी महिना है, एकदमै हपहपी छ।
हजुर
र एकदम खुसी लाग्यो तपाईँसँग पनि कुराकानी भयो है, केही जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद बा।
भयो,
हस्, धन्यवाद बा।
हुन्छ बहिनी। के छोरी हुनुभयो त?
र हजुर, र दर्शक पनि अहिले चाहिँ हाम्रो उहाँ बासँग पनि हामीले थोरै कुराकानी गऱ्यौँ र बाको घर चाहिँ यही भवनको पल्लोपट्टि यहीँ छिमेकी हुनुहुन्छ, एउटै बाटो।
घर त यही धरानै
र एकदमै खुसी लाग्यो उहाँलाई उहाँसँग कुराकानी गर्दा। र यति राम्रो भवन निर्माण हुँदैछ, के कस्तो लागिरहेछ त भन्दा एकदम राम्रो लागिरहेछ, के गर्नु म देख्नै पाउँदिनँ होला यो निर्माण सम्पन्न हुँदा भन्नुहुन्छ बिचरा है। तपाईँले पक्कै पनि देख्नु पाउनुहुन्छ है, नगर्नु हो।
हो नि त बहिनी। अब हामी त अलिक अवस्था पनि हुँदैन।
भनेपछि अहिले तपाईँ कति वर्षको हुनुभयो?
अहिले 2 साल हजुर।
ए तपाईँ 2 साल हेर्नुहुन्छ?
हजुर,
ए भनेपछि त एकदम एकदम
78 79 लाग्यो होला।
हो 79 अहिले लाग्नुभयो, अहिले 81 साल हो नि त, त्यो भएको हुनाले ए अझै 10-15 वर्ष त ढुक्कले तपाईँ।
हजुर हजुर। त्यत्रो त नबाँचोस् है बहिनी।
किन धेरै बाँच्नुपर्छ नि, अनि पो धेरै देखिन्छ अझै होइन?
अहिले त अब काम गर्नु केही 10-8 वर्ष भइसक्यो नगरेको।
ए छोरा बुवाहरूले गर्नुहुन्छ होला नि त।
छोराबुहारी छ नि बहिनी, यसो उनीहरूको उनीहरूको गर्छ नि, यसो आफ्नो लागि गरिँदैन, त्यही त हो तिनीहरूले।
हो हो
यसो
हो, पक्कै पनि जे होस् बाँच्नुपर्छ, जिउनुपर्छ, हरेस खानु हुँदैन।
पकाइ यसो पकाइ पुलाई दिन्छ, खाना दिन्छ, त्यति हो हामीलाई।
हो ए है पक्कै पनि अब नसकेपछि तपाईँले गर्नु पनि त भएन नि त होइन?
हजुर, 8-9 वर्षै भयो बहिनी हामीले नगरेको।
पक्कै पनि। ए 8-9 वर्षै भयो छोरा बुवाहरूले नै गर्नुहुन्छ।
हजुर हजुर।
ए भनेपछि जे होस् सजिलै रहेछ नि त। तपाईँ अलिक किन अशक्त पनि हुनुहुन्छ होला, त्यही भएर पनि है अलिकति।
अशक्त भन्दा नि यो प्रेसर छ बहिनी मलाई,
ए प्रेसर हाई किलो तपाईँको?
हाई प्रेसर के अरे दुवै चिज छ मलाई, प्रेसर पनि छ, लो पनि छ।
ए त्यो भएको हुनाले। ए भनेपछि त्यो भएर चाहिँ तपाईँले काम गर्नुहुन्न, जोगिनुपर्छ अलिकति।
हजुर
अब ठिक्कको खानेकुरा खानु पऱ्यो, टाइम टेबलमा खानु पऱ्यो, धेरै पिर गर्नु हुँदैन, धेरै टेन्सन लिनु हुँदैन, ठिक हुन्छ है बा।
त्यही हजुर।
हस्, धन्यवाद। र दर्शक पनि अब हाम्रो बासँग पनि हामीले कुराकानी गरिहाल्यौँ र बालाई चाहिँ अलिकति प्रेसर पनि रहेछ, कहिले हाई हुने कहिले लो हुने, त्यो भएर पनि उहाँले चाहिँ अलिकति चिन्ता लाग्दो रहेछ भन्ने विषयमा चाहिँ आज बल्ल थाहा भयो। अस्ति पनि बाले भेट्दाखेरि त्यसै भन्नुहुन्थ्यो, यो घर अब निर्माण त हुँदैछ, सम्पन्न भइसकेपछि हेर्नु पाउँछु कि पाउँदिनँ भन्नुहुन्थ्यो। आज पनि त्यही भन्नुभयो। लास्टमा चाहिँ उहाँलाई चाहिँ प्रेसर रहेछ, त्यो भएर पनि उहाँलाई चाहिँ पिर लाग्दो रहेछ बेला बेलामा। सो केही पनि हुँदैन, टेन्सन लिनु हुँदैन भनेर चाहिँ बालाई सम्झाइयो र बासँग धेरै जानकारी पनि लिने कोसिस गरियो, दिनुभयो एकदमै। र विशेष गरी यो धरान १६ नौलो बस्तीमा यसरी चाहिँ यो सिसै सिसाको गोलो घर बहुभाषिक पाठशाला भवनको धमाधमी निर्माण हुँदैछ र एक वर्ष त भइसक्यो भनेर बाले जानकारी पनि दिइसक्नु भएको छ। बा एक वर्षमा यतिको भयो, अब 2 वर्षमा पक्कै पनि सम्पन्न हुन्छ होला भन्ने जानकारी दिनुभएको छ। र त्यसै गरी अब यो माथिको यो स्टेप स्टेपको बनाइदिनु भएको छ। यो चाहिँ बस्ने ठाउँ बुढाबुढीलाई होइन बस्ने ठाउँ बनाइदिनु भएको रहेछ दिउँसो हावा खाने। र त्यसै गरी अब यता स्वास्थ्य चौकी र त्यसै गरी यहाँ चाहिँ चौकीहरू निर्माण हुँदा हुँदै यो चाहिँ यत्तिकै स्थगित रहेको, यो पनि कुनै दिन अब फेरि निर्माण हुन्छ होला भन्ने हामीले आशा गरेका छौँ। र यसरी चाहिँ यो ठाउँमा धमाधमी यो कामहरू हुँदैछ। र सकेसम्म चाहिँ दर्शक मैले हजुरहरूलाई जानकारी दिने कोसिस गरि नै रहेको छु। र कस्तो लागिरहेको छ हजुरहरूलाई आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनुहोला भन्दै अब फाइनली यो भवन निर्माण भइसक्दा कस्तो हुन्छ भन्ने विषयमा म तपाईँलाई थोरै देखाउन चाहन्छु। र दर्शक फाइनली भवन निर्माण सम्पन्न हुँदा चाहिँ यस्तो हुनेछ, यस्तो गोलो यो सिसै सिसाको, यसरी यो कालो सिसाको होइन सिसै सिसाको घर भवन। र त्यसै गरी यसरी स्टेप 1 स्टेप 2 3 4 5 6 स्टेप यहाँ छ भनेदेखि यहाँ पर अघि मैले देखाइसकेको छु त्यो 5 स्टेप छ होइन, तल एक स्टेप लुकेको हुनाले र एक साइडमा फेरि एक 1 2 3 स्टेप छ होइन, सेम यहाँ जस्तो छ त्यस्तै निर्माण हुँदैछ र गजबले काम अगाडि बढी नै राखेको छ। एकदम कस्तो गजबको यो पहिलो नमुनाकै नेपालमा यति राम्रो बहुभाषिक पाठशाला भवन निर्माण हुँदैछ, खुसीको कुरा हो। र घाम एकदमै चर्किरहेको छ दर्शक, एकदमै चरक्कै घाम लागेर चाहिँ एकदम हुरुक्कै बनाइरहेको छ। ओहो, र पनि भाइहरूले यस्तै काम गरिरहनु भएको छ। उहाँहरू दुईजना चौधरी भाइहरू हुनुहुन्छ, यस्तो घाममा काम गरिरहनु भएको छ। वर्लिङको काम यसरी भइरहेको छ। र त्यसै गरी यता तलतिर चाहिँ तारा सुब्बा मेर पार्क यो हामी देख्न सक्छौँ। र यस्तो छ अहिलेको अवस्था। र टाइम भएछ भने म यहाँको पनि केही जानकारी दिने कोसिस गर्नेछु तपाईँहरूलाई। र अहिले चाहिँ सकेसम्म चाहिँ मैले यही भवनकै तपाईँलाई जानकारी दिने कोसिस गरिरहेको छु, किनकि अब पछिल्लो अवस्थामा कामहरू कति अगाडि बढिरहेको छ तपाईँले जानकारी त पाइ नै राख्नु भएको छ सकेसम्म। र पनि मैले चाहिँ उमा अनलाइन टिभी मार्फत जानकारी दिने कोसिस गरिरहेको छु। ल अब चाहिँ हामी तपाईँलाई सकेसम्म अन्तिमसम्म देखाउने कोसिस गऱ्यौँ। र यहाँबाट चाहिँ यसरी हो बाटो, यहाँबाट आउनु पर्ने हुन्छ। यहाँदेखिको चाहिँ चटक्कै लाएर चाहिँ यसरी आइयो भने चाहिँ हामी चटक्कै लाएर चाहिँ यहाँ यो भवनमा हामी आइपुग्न सक्छौँ। ल दर्शकबिन, एकदम गजबको यो बहुभाषिक पाठशाला भवनको निर्माण भएको छ। र दर्शकबिन कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नेक्स्ट फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हस् त, धन्यवाद।